समय बर्बाद नगरी म तपाईहरुलाई आज बैंकको चेक कसरी काट्ने भनेर सिकाउँछु। सबै बैंकको चेक एउटै तरिकाले काटिन्छ, नझुक्किनु होला। त्यही पनि म आज राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चेक काट्ने भनेर तपाईहरुलाई सिकाउँछु, कसरी काट्ने भनेर सिकाउँछु। र यो माथि देख्नु भएको छ साल, महिना, गते। तपाईहरुले पहिला माथिदेखि सुरु गर्नुपर्ने हुन्छ। म चाहिँ यो चेक पुरै नेपालीमा भर्नेछु र सबै कुरा नेपालीमै लेख्नुपर्ने हुन्छ। आज 2082 साल 6 महिना 15 गते रहेको छ, दसैँको अघिल्लो नवरात्रिको दिन। र तपाईले यहाँ चाहिँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ, मतलब कसको नाममा चेक काट्न लाग्नु भएको उसैको नाम लेख्नुपर्ने हुन्छ। यो चेक चाहिँ मैले आफ्नै नाममा काट्न लागेको हुँदा मैले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। यदि मैले अर्काको नाममा चेक काट्ने भए अर्काको नाम लेख्नुपर्ने हुन्छ। अब मैले आफ्नो नाम लेखेँ, मदन प्रसाद जैसी। अब तपाईहरुले आफ्नो नाम लेखिसकेपछि तल यहाँ रकम अक्षरमा लेख्नुपर्ने हुन्छ। अक्षरमा चाहिँ मलाई 20,000 चाहिएको छ, त्यसैले मैले यहाँ अक्षरमा 20,000 रुपियाँ मात्र लेख्नेछु। 20,000 रुपियाँ मात्र, यो मात्र लेख्नुपर्ने हुन्छ है, त्यसैले 20,000 रुपियाँ मात्र लेख्नु होला। र यहाँ अब लेख्ने अङ्कमा 1, 10, 100, 1000, 10,000 यसरी कमा दिएर यहाँ पछाडिको यो मात्र भनेको चिन्ह हो क्या, यसभन्दा अगाडि कुनै पनि अङ्क छैन भनेर यो चिन्ह दिनुपर्ने हुन्छ। अब तपाईहरुले आफ्नो यहाँ नाम त्यसपछि लिएर अक्षरमा रकम लेखिसकेपछि तपाईहरुले यो यहाँ दुईटा बक्समा सिग्नेचर गर्नुपर्ने हुन्छ। यो सेतो यो जति पनि भाग छ भित्र यो धर्काभन्दा तल सिग्नेचर गर्नु हुँदैन, नत्र चेक रद्द हुन्छ। त्यसैले अब म आफ्नो चेक, अब मलाई आफ्नै नाममा चेक चाहिएको छ नि त, त्यसैले गर्दाखेरि मैले आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ यो दुईटै ठाउँमा। अब ध्यान दिएर सुन्नु होला है, यो बक्सभन्दा बाहिर नलेख्नु होला, चेक पुरै मिल्नु पर्यो, दुईटै चेकमा एउटै चेक। तपाईहरुले जुन साइन गर्नुभएको छ ब्याङ्कमा त्यही साइन यसमा हान्नुपर्ने हुन्छ, दुईटै बक्समा सेम सेम हुनु पर्यो सिग्नेचर। अब मैले आफ्नो सिग्नेचर हान्छु, एकदम सेम सेम है। हेर्नुहोस् ठ्याक्कै चेक मिलेछ मेरो, कुनै पनि सिग्नेचरमा केही गडबडी छैन। अब तपाईहरुले यहाँ नेपाली लेखिसकेपछि नेपालीमै सबै कुरा हुनुपर्छ र यो डबल चोटि लेख्ने काम चाहिँ नगरिदिनु होला प्लिज। र चेक भर्दाखेरि कहिले पनि कालो पेनले लेख्ने मात्रै गर्नु होला। यो नेपाल राष्ट्र बैंकको पनि अनुरोध भनौँ एउटा। यो तपाईहरुले यहाँ पछाडि चेकको यो जुन देख्नु भएको छ यो बक्समा चाहिँ तपाईहरुले आफ्नो नाम नम्बर लेख्नुपर्ने हुन्छ, नाम होइन नम्बर लेख्नुपर्ने हुन्छ। जस्तै मेरो 98 580 90 345 हो, मैले आफ्नो ब्याङ्कमा राखेको नम्बरै लेख्नुपर्ने हुन्छ। र दुईटा सिग्नेचर हान्नु पर्यो, मैले जुन अगाडि लेखेको छु त्यो दुईटा सिग्नेचर यहाँ लेख्नुपर्ने हुन्छ। किनभनेपछि चेक बुझिसकेपछि बुझ्नको लागि ब्याङ्कमा सिग्नेचर गर्नै पर्ने हुन्छ। अब मैले यहाँ सिग्नेचर गरेँ, यसरी सिग्नेचर गरिसकेपछि तपाईँको चेक पूर्ण रूपमा सफल हुन्छ। अब चेक भर्दाखेरि कहिले पनि नबिगार्नु होला,